एउटा कथा भन्न गइरहेको छु। कथा एकदमै रोचक एवं प्रेरणादायी छ। एकपटक श्रीकृष्ण र अर्जुन बजारको बाटो भएर कहीँ अन्तै जाँदै हुनुहुन्थ्यो। बजारको बीचमा एकजना ब्राह्मण भिक्षा माग्दै थिए। अर्जुनलाई उक्त ब्राह्मणप्रति दया जागेर आयो। करुणास्वरूप अर्जुनले ब्राह्मणलाई एउटा पैसाको थैला दिए। अर्जुनले सोचे पक्कै पनि यो पैसाको थैलो लिएर ब्राह्मणले केही नयाँ काम गर्नेछन् र भिक्षा माग्न बन्द गर्नेछन्। अर्जुन पैसाको के अरे ब्राह्मण पैसाको थैलो पाएर एकदम खुसी हुँदै घरतिर लागे। उनको घर जङ्गल हुँदै जानु पर्थ्यो, जङ्गलको बाटो भएर जानु पर्थ्यो। घर जाने क्रममा ब्राह्मण डाँकाद्वारा लुटिए। डाँकाले उनको पैसाको थैलो लुटेर लग्यो। निहत्था ब्राह्मण निराश भएर घरतिर फर्किए। बाध्यतावश विवशतावश ब्राह्मण भोलि पनि बजारको बीचमा माग्नलाई बसिए कमण्डुल लिएर, हिजो जसरी नै। अर्जुन र श्रीकृष्ण भोलि पनि त्यही बाटो भएर कहीँ जाँदै थिए। अर्जुनले ब्राह्मणलाई देखेर छक्क परे, किनभने अघिल्लो दिन अर्जुनले ब्राह्मणलाई पैसाको थैली दिएका थिए। उनी छक्क परे। त्यसपछि उनले ब्राह्मणलाई सोध्छन्, हिजो त पैसाको थैली दिएको, के भयो यस्तो, आज किन माग्दैछौ भनेर। ब्राह्मणले सविस्तार सबै कुरा सुनाउँछन्। त्यसपछि करुणास्वरूप अर्जुनले ब्राह्मणलाई एउटा हिरा दिन्छन्। हिरा पाएर ब्राह्मण एकदमै खुसी हुन्छन् र उनी घर जान्छन्। हिरा लिएर घर जान्छन्। घर गएर उनले एउटा खाली पानी बोक्ने घैँटोमा हिरालाई राख्छन् अनि कुनै अर्को काम गर्न घरबाट निस्केर जान्छन्। उनको पानी भर्न गएकी श्रीमती पानी लिएर आउँदै थिइन्। नदीबाट पानी लिएर आउने क्रममा चिप्लिएर उनी लड्छिन् र उनको भएको एउटा घैँटो फुट्छ। बाध्यतावश ब्राह्मण पत्नी खाली हात घर फर्किन्छिन् र घरमा भएको एउटा मात्र घैँटो जसमा ब्राह्मणले हिरा राखेका थिए, तर ब्राह्मण पत्नीलाई थाहा थिएन, किनभने ब्राह्मण पत्नीलाई नभनिकन बाहिर निस्किएका थिए कुनै अर्कै कामले। त्यसपछि ब्राह्मण पत्नी घैँटो लिएर घैँटोमा नहेरिकन पानी भर्नलाई नदीतिर लम्किन्छन्। पानी भर्नलाई घैँटो नदीमा डुबाउँदा घैँटोमा भएको हिरा बगेर जान्छ र ब्राह्मण पत्नी पानी लिएर घर फर्किन्छिन्। त्यसको केही समयपछि ब्राह्मण घर फर्कन्छन्, हेर्छन् घैँटो देख्दैनन् र पत्नीलाई सोध्छन् घैँटोको बारेमा। पत्नीले सविस्तार सबै घटना सुनाउँछिन्। ब्राह्मण आफ्नो भाग्य देखेर एकदमै निराश हुन्छन् र पुरपुरोमा हात लगाउँछन्। श्रीमतीले के भएको भनेर सोध्छिन्। यसमा श्रीमतीलाई भन्नुको केही पनि जरुरी ठान्दैनन् ब्राह्मण, उनी निराश हुन्छन् र भोलि पनि अघिल्लो दिन चाहिँ विवश भएर माग्न बस्छन्। त्यही बजारमा, त्यही बिचमा कमण्डुल बोकेर, हातमा कमण्डुल लिएर सधैँ श्रीकृष्ण र अर्जुन पनि त्यही बाटो भएर जाँदै थिए। अर्जुन तीन छक्क पर्छन् ब्राह्मणलाई आज पनि माग्न बसेको देखेर। त्यसपछि नजिक गएर अर्जुनले ब्राह्मणलाई सोध्छन् घटनाको बारेमा, के भएर यस्तो भएको, किन उनी यहाँ माग्न बसेका छन्, दुईपटक उनले दान दिँदा पनि। ब्राह्मणले सविस्तार सबै कुरा सुनाउँछन्। अर्जुन छक्क पर्छन् र श्रीकृष्णको मुखमा हेर्छन्। अनि श्रीकृष्णले भन्छन्, जबसम्म यो ब्राह्मणलाई भाग्यले साथ दिँदैन, यो ब्राह्मणको जीवनमा कुनै परिवर्तन आउनेवाला छैन। यति भनेर श्रीकृष्णले ब्राह्मणलाई दान स्वरूप एक पैसा दिन्छन् र अर्जुन र श्रीकृष्ण त्यहाँबाट निस्किन्छन्।
ब्राह्मण छक्क पर्छन्। अघिल्लो दिन पैसाको थैलो पाएका थिए, त्यसको भोलिपल्ट हिरा पाएका थिए, तर आज श्रीकृष्णले उनलाई एक पैसा दान दिन्छन्। ब्राह्मण निराश हुन्छन्, त्यही पनि त्यो एक पैसा बोकेर उनी घर फर्किन्छन्। अनि ब्राह्मण आफूले आफूलाई सोच्न थाल्छन्, किन श्रीकृष्णले आफूलाई यति तुच्छ दान दिए, किन जम्मा जाबो एक पैसा दिए भनेर उनी सोच्न थाल्छन्। उक्त एक पैसा लिएर उनी घर जाँदै थिए नदीको बाटो भएर। नदीको छेउमा एउटा माझीको जालमा छटपट भएर बसेको एउटा माछा देख्छन्, सानो खालको माछा। जीवन मृत्युसँग छटपटिरहेको उक्त माछा देखेर ब्राह्मणलाई माछाको जीवनप्रति दया लागेर आउँछ। ब्राह्मणले सोध्छन्, यो एक पैसा खर्च नगरेर मेरो जीवनमा केही पनि हुँदैन, यसै पनि मैले भिक्षा मागेर खाइरहेको छु, बरु म यो माछाको ज्यान बचाउँछु भन्ने ब्राह्मणको मनमा दया लागेर आउँछ र उनले ब्राह्मणलाई एउटा माछा बराबर एक पैसा दिन्छन् र माछालाई आफ्नो कमण्डुलमा पानीसहित हालेर घरतिर लम्किन्छन्। सधैँ चाहिँ त्यही जङ्गलको बाटो जाँदै थिए ब्राह्मण, आफ्नो घर फर्किँदै थिए। अचानक कमण्डुलमा हेर्दाखेरि त अघिल्लो दिनको हिरा उनको कमण्डुलमा देखा पर्छ। नदीमा बगेको त्यो हिरा त्यो माछाले खाएको रहेछ, जुन माछा अहिले उनको कमण्डुलमा छ। त्यसपछि ब्राह्मण खुसीले गदगद भएर आश्चर्यपूर्वक चिच्याउँछन्, भेटियो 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 भनेर। जसै उनी भेटियो भेटियो भनेर चिच्याउँछन्, त्यही जङ्गलको बाटो भएर गएको अघिल्लो दिन त्यो डाँका जसले ब्राह्मणको धन लुटेको थियो, उक्त डाँका आत्तिन्छ, तर्सिन्छ। डाँकाले सोध्छ, मलाई ब्राह्मणले देख्यो, अब यो ब्राह्मणले गएर राजालाई यो कुरा लगाइदिनेछ र मैले मृत्युदण्ड पाउँछु भन्ने कुरामा निश्चित हुन्छन्। त्यसैले डाँका बाठो भएर निस्किन्छ। उसले सोध्छ, यसरी यहाँबाट भाग्नुभन्दा बरु ब्राह्मणलाई आत्मसमर्पण गर्नुमा नै उसको कल्याण छ। र उनी ब्राह्मण नजिक जान्छन् र ब्राह्मणलाई आफूले अघिल्लो दिन लुटेको हिरा फिर्ता दिन्छन्। यसरी भाग्यवश ब्राह्मणले आफ्नो लुटिएको असर्फी के अरे पैसाको थैली पनि फिर्ता पाउँछन्, जुन अर्जुनले उनलाई दानस्वरूप दिएका थिए, र हिरा पनि पाउँछन् जुन उनले अर्जुनबाटै पाएका थिए। पछि ब्राह्मणबाट यो सबै घटना अर्जुनले थाहा पाउँछन् र यस घटनाबारे अर्जुनले श्रीकृष्ण भगवानलाई जिज्ञासा राख्छन्, किन यस्तो भयो त भन्ने कुरामा जिज्ञासा राख्छन्। र श्रीकृष्ण भगवानले विस्तारपूर्वक भन्नुहुन्छ, हे अर्जुन, जब तिमीले यो ब्राह्मणलाई पैसाको थैली दान दियौ, ब्राह्मणले आफ्ना निजी इच्छा आकांक्षा विलासी जीवनको बारे कल्पना गरिरहेका थिए। तिमीले दोस्रो पटक हिरा दान दिँदा पनि ब्राह्मण आफ्नै निजी जीवनसँग सोचिरहेका थिए, निजी जीवनका भोग विलासबारे सोचिरहेका थिए, आफ्नो हितको बारे, आफ्नो परिवारको बारे मात्रै सोचिरहेका थिए। तर जब मैले उनलाई एक पैसा दान दिएँ, उनले कसैको हितको बारे सोच्न थाले, उनले माछाको ज्यानको बारे सोच्न थाले। आफूभन्दा माथि उठेर, आफ्नो निजी इच्छा आकांक्षा भोग विलासभन्दा माथि उठेर उनले माछाको ज्यान बचाउनुलाई नै उत्कृष्ट ठाने। जसै उनले अरूको बारे सोच्न थाले, परिस्थितिले उसको बारे सोच्न थाल्यो र समयले उनको पैसाको थैलो र उनले पाएको हिरा पनि फिर्ता दियो। यो कथाको सार के छ भने, जब मानिसले आफ्ना निजी इच्छा आकांक्षा छोडेर अरूको बारे सोच्न थाल्छ, उसले आफ्नो अधिकार र उसले आफ्नो पाउनुपर्ने सबै चिज पाउँछ भन्ने कुरा यो कथाको सारले बताउँछ। कथाको सार अनुसार आफ्नो बारे मात्रै सोच्दाखेरि त आफूले पाएको चिज पनि गुमाउनु पर्ने रहेछ, आफूले पाएका चिज पनि हराउन सक्ने रहेछन्, लुटिन सक्ने रहेछ, डकैती हुन सक्ने रहेछ भनेर बुझिन्छ। तर जसै हामी निस्वार्थ भावले अरूको बारेमा सोच्न थाल्छौँ, अरूको हितको लागि सोच्न थाल्छौँ, प्रकृतिले पनि हाम्रो इच्छा आकांक्षाका बारे या हाम्रो आवश्यकता पुरा गर्ने बारे सोच्नेछ या समयले साथ दिनेछ भन्ने कुरामा यो कथाको सारले बताउँछ।